Channel.com.
ढिलो चाँडो छोड्नै पर्ने मिलाप रहेछ जीवन। ढिलो चाँडो छोड्नै पर्ने मिलाप रहेछ जीवन। पानाहरू थपिरहने किताब रहेछ जीवन, किताब रहेछ जीवन।
दर्शकहरू, अहिले हामी भर्जिन रेकर्डिङ स्टुडियोभित्र छौँ, जहाँ जिना रसाइलीको गीत भर्खरै मात्र रेकर्डिङ कार्य सम्पन्न भएको छ। यस गीतको रचनाकारमा हुनुहुन्छ टेक तामाङ, त्यस्तै गरी सङ्गीत रहेको छ कन्काइस्ट राई र यस गीत का गायिका जिना रसाइली, जो दुई तिनवटा फिल्महरूमा पार्श्व गायन पनि उहाँले गरिसक्नु भएको छ भने आफ्नो सोलो एल्बमको पनि तयारी गरिरहनु भएको छ। यसै क्रममा जिनाजीको अहिले भर्खरै मात्र यो गीत रेकर्डिङ भएको छ।
यो गीतको लिरिसिस्ट हुनुहुन्छ हाम्रो एस. पी. टेक तामाङ र कम्पोजर हुनुहुन्छ कन्काइस्ट राई दाई र यसमा मैले आफ्नो स्वर भर्ने मौका पाएँ। र यो गीत चाहिँ एकदमै यसको शब्दहरूले चाहिँ सबै आशा छ दर्शक श्रोताहरूको मन धेरै नै छुनेछ, किनभने यो जीवनलाई एकदम गहिरिएर गहिरो अध्ययन अनुसन्धानपछि टेक तामाङ भिनाजुले यो तयार गर्नुभएको हो। यो गीतले धेरै सन्देश दिन खोजेको छ, धेरै यसमा भावहरू समेटेको छ, यसको शब्द धेरै नै स्तरीय छ। अलिकति म्युजिक क्षेत्रमा लाग्ने मान्छेलाई थोरै स्ट्रगल, धैर्यता गर्नुपर्ने हुन्छ, धेरै हन्डर ठक्करहरू पनि खानुपर्ने हुन्छ। तर पनि यो एउटा मनबाट सङ्गीत पेसालाई, सङ्गीत क्षेत्रलाई अपनाइसके पछाडि चाहिँ यसमा अझ मोह बढ्दै जान्छ, यसलाई अझ छोड्नै सकिँदैन। र सबैभन्दा ठुलो कुरा आफ्नो आत्मालाई एकदम शान्ति मिले जस्तो हुन्छ गाउँदाखेरि। एकदम म चाहिँ यसमा खुसी छु र निरन्तर यसमा अझै आगामी दिनहरूमा पनि सक्रिय भएर जाने कोसिस गर्नेछु म।
जिनाजी, कन्काइस्ट राईको यो सङ्गीत चाहिँ तपाईँलाई अहिले गाइरहँदाखेरि चाहिँ कस्तो अनुभूति भइरहेछ?
हजुर।
अथवा यो सङ्गीत चाहिँ तपाईँको लागि कति सुइटेबल जस्तो लागिरहेछ?
दाइहरूले पनि भन्नुभयो, अब त्यो फर्स्ट कुरा त दर्शक श्रोताहरूले सुनेर मलाई कस्तो प्रतिक्रिया दिनुहुन्छ र रेकर्डिङ गर्ने क्रममा दाइहरूले हजुरको लागि यो शब्द फिट भएको छ भनेर भन्नुहुन्थ्यो र यसको शब्दहरू पनि एकदमै फरक धारको एकदमै राम्रो छ।
जिनाको लागि चाहिँ यस्तो प्रकारको गीत चाहिँ बहुत ठिक हुन्छ, म यो टाइपको प्रकारका गीतहरू चाहिँ मेरो लागि भए, सङ्गीत यस्तो यस्तो किसिमको भए भन्ने पनि छ तपाईँलाई?
हजुर। हजुर। त्यस्तो त छैन, हरेक म एउटा कलाकार भएको नाताले हरेक प्रयोगहरू गर्न म पनि रुचाउँछु पक्कै पनि र अलिकति एकदम सभ्य तरिकामा निर्माण भएका शब्दहरू गाउन चाहिँ म मन पराउँछु पक्कै पनि।
तपाईँ उत्तिकै सुन्दर पनि हुनुहुन्छ, मोडलिङको लागि, फिल्मको लागि
धन्यवाद। हजुर।
त्यस्तो किसिमको अफरहरू पनि आउँछ
प्रस्तावहरू आउने इन्भाइरोमेन्ट अहिलेसम्म त्यस्तो क्रिएट भएकै छैन।
भोलिका दिनमा आयो भनेदेखि?
अनि भोलिका दिनमा हजुर म आफ्नै गीतमा त अब थोरै अलिकति त गर्छु नै होला। हेर्न जाउँ, कलाकार भएको नाताले कुन कुन क्षेत्रमा अब मैले काम गर्ने मौका पाउँछु अगाडिको दिनमै थाहा हुन्छ त्यो त। त्यो सुइटेबल आफूलाई क्यारेक्टर आफूलाई मिल्ने सुहाउँदो क्यारेक्टरहरू भयो भने त पक्कै पनि एउटा कलाकार भएको नाताले नयाँ नयाँ एक्सपेरिमेन्टहरू गर्न मलाई मनपर्छ।
आज जिनाले जुन किसिमको अवसर प्राप्त गरिरहनु भएको छ र दिन प्रतिदिन तपाईँ सफलताहरू केही मिल्दै आइरहेको अवस्थामा छ है,
हजुर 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 हजुर
1 2 3 गरेर ब्याक सपोर्टरहरूको नाम लिनु पऱ्यो भने 1 2 3 गर्दाखेरि कसलाई सम्झिनुहुन्छ?
हजुर। पहिला त मेरो एउटा इच्छा शक्ति नै हो, त्यो मेरो पहिलो सपोर्टर त म आफ्नो इच्छा शक्तिलाई नै मान्छु होइन। र दोस्रो रूपमा चाहिँ मेरो फ्यामिली हुनुहुन्छ र तेस्रो रूपमा मेरो साथी अनि गुरुको पनि नाम मैले लिनुपर्छ।
यहाँसम्म आइपुग्नको लागि तपाईँलाई सजिलो भयो या निकै स्ट्रगल गर्नु पर्यो या निकै जुझ्नु पर्यो समाजमा?
स्ट्रगल गर्ने क्रम अझै पनि जारी नै छ र म्युजिक फिल्डमा चाहिँ म आफूले आफूलाई थोरै लकी पनि मान्छु, किनभने एउटा यो क्षेत्रमा लाग्ने सोच्दै गर्दा नै एउटा राम्रो राम्रो कामहरूदेखि मुभीदेखि होइन प्लेब्याक सिङ्गिङको लागि राम्रो कलेक्सन एल्बम एकदम स्थापित भइसक्नुभएका सिङ्गरहरूसँग मैले काम गर्ने मौका पाएँ। यसले मलाई थप यो फिल्डमा लाग्नका लागि, म्युजिक क्षेत्रमा लाग्नका लागि हौसला दियो र यस फिल्डमा चाहिँ म आफूले आफूलाई थोरै लकी पनि मान्छु।
त्यही भएर पनि म अझै यस आफ्नो यात्रालाई, म्युजिकल यात्रालाई निरन्तरता दिन चाहन्छु अझै पनि।
हस्, यो समयको लागि धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकहरू, मेरो समीपमा अहिले हुनुहुन्छ गायक साथै सङ्गीतकार कन्काइस्ट राई। भर्खरै मात्र उहाँकै सङ्गीतमा जिना रसाइलीले यो गीत गाइसक्नु भएको छ। जब शब्दभित्र तपाईँ डुब्लिकी मार्नुहुन्छ, शब्दभित्र डुबिसके पश्चात चाहिँ त्यसले हृदयलाई छुन्छ। हृदयलाई छोइसकेपछि चाहिँ कतिपय अवस्थामा सङ्गीतकारलाई पनि बहुत सजिलो हुन्छ। शब्दले हृदयलाई छोयो भनेदेखि चाहिँ र शब्दभित्र मान्छे डुब्न सक्यो भने चाहिँ भन्छ नि, त्यो कतिको सही हो?
एकदम 100% सही तपाईँले भन्नुभयो। कम्पोजरले शब्दलाई बुझ्यो र त्यो शब्दले हार्टमा, हृदयमा स्पर्श गरिसकेपछि तपाईँलाई कम्पोजिसन 5 मिनट पनि लाग्दैन, वान टेक नै आउँछ। मैले जस्तो यो अघि जिना बहिनीले गाउनुभयो, उहाँको स्वर अत्यन्तै मिठो छ होइन, उहाँको एकदमै आवाज मिठो छ, ट्यालेन्ट छ होइन। तपाईँको चाहिँ त्यो सिर्जना गर्दाखेरि मैले भने नि त, त्यो शब्दले मलाई छोएको थियो, 5 मिनट लाग्दैन त्यो मेलोडी लेख्नुलाई।
यस अर्थमा गीतकार टेक दाई शब्द लेखनमा चाहिँ निकै माहिर जस्तो देखियो।
टेक दाईसँग एक किसिमको फिल छ, फिलिङ्स छ नि जुन टेक दाईसँग मेरो काम सहकार्य भनेको यो फर्स्ट यही नै हो। फर्स्ट गाना हाम्रो रेकर्डिङ यही हो। अब अहिले हामीले सिर्जना गरिरहेका छौँ, अहिले अब रेकर्डिङ हुने तर्खरमा छ होइन। अब लगभग लगभग उहाँको सिर्जना, उहाँको शब्द र मेरो सङ्गीत, हाम्रो जुन एउटा सिर्जना जो क्रिएसनहरू अहिले लगभग 7-8 वटा जति हामीले गरेका छौँ। अब हाम्रो भट्टाभट रेकर्डिङ हुँदैछ। अब पर्सि सन्डे आइतबार एउटा देशभक्ति गीत, त्यसको बाजाहरू हाल्ने इन्सर्ट भइसकेको छ, त्यो हाल्ने काम धमाधम भइरहेछ। भनेको हाम्रो सहकार्य अब भइरहेको छ। म उहाँलाई अत्यन्तै इमान्दार, अत्यन्तै ट्यालेन्ट क्वालिटीको कवि, साहित्यकार, गीतकार म उहाँलाई मान्दछु। तिमीले माया लाउँदा सरकार ढल्छ भने ढलोस्, ए तिमीले माया लाउँदा सरकार ढल्छ भने ढलोस्, प्रीति गाँच्दा मुटु पनि डढ्छ भने डढोस्, समुद्रमा आगो बल्छ भने बलोस्, एकोहोरो मैले मात्रै माया लाउनु कति, तिमीले माया लाउँदा सरकार ढल्छ भने ढलोस्, ए तिमीले माया लाउँदा सरकार ढल्छ भने ढलोस्। धन्यवाद।
गजब शब्द रहेछ यो पनि।
यो पनि अलिकति रोमान्टिक थियो, प्रेमलाई यो कुरो कति माया लाग्ने दोहोरो हुन्छ माया प्रेम भन्ने कुराहरू। एकचोटि माया गरेर हेरिदिनु नि त।
The Channel.